लास्ट दुःख यो चाहिँ बादल र यस्तो यस्तो my hello guys, welcome back to new vlog. अनि सबजनालाई स्वागत छ आजको मेरो भ्लगमा हजुरहरूलाई। अनि आज चाहिँ म धेरै दिनपछि गएर यसो हल्का भ्लग बनाइदिँदैछु होइन। म चाहिँ आज टक्क लगाएर यस्तो ड्रेसअप गरेर टक्क रेडी भइसकेको छु, हाततिर पन्जा पनि ग्लोभ्सहरू लगाइहालेको छु होइन। सो अहिले चाहिँ म के गर्न लागिरहेको छु भनेदेखि टक्क लगाएर बादलतिर जान लागिरहेको। बादलमा चाहिँ यसो भलिबल वडा स्तरीय गेम खेलाउने अरे, अनि साथीहरूले खेलौँ भनेको छन्, तर अब खै टिम कसो हुन्छ, खेल्यो भने खेलौँ नत्र भनेदेखि सो तपाईँहरूलाई म के के हुन्छ त्यो देखाउने छु। सो त्यही हो, आजभोलि चाहिँ के भइरहेछ भनेदेखि चाहिँ मैले भिडियो नहाल्ने कारण पनि म समय यस्तो बिजी छ होइन, घरको पनि काम भ्याउनु पर्ने हुन्छ, अनि उता यता भिडियो पनि बनाउनु टाइम नै मिल्दैन क्या मेरो चाहिँ। अनि त्यही भएर अब बेला बेलामा यसो मिलाएर हाल्दैछु होइन। अब फेसबुकमा यसो टिकटकहरू त बनाइरहेकै हुन्छु होइन, अब लङ भ्लगहरू चाहिँ बनाइरहेको छैन। सो मैले सब रेडी भइसकेको छु। अलिक पानी पर्ला पर्ला जस्तो भइदिइरहेछ क्या, मौसमले पनि एकदम च्यालेन्ज गरिदिइरहेछ, थाहा छैन। This my यो भनेको चाहिँ स्पिकिङ खेल्ने होइन, यो चाहिँ मैले अर्ग्यानिक बनाएको क्या, लोकल टाइपको आफैले बनाइदिएको क्या यो चाहिँ। सो त यो अब ढिलो नगरी अब जान लागेको, 12-11 बजिसकेको छ, साथीहरू अघि नै गइसकेको छ। अनि बाइक बाटोमा तर्छ कि तर्दैन त्यो हेर्नुपर्छ होइन। सो हेलमेट पनि यहीँ छ, धेरै पछि अब हेलमेट लाउनु पर्ने छ टाउकोमा। गेटअप this one यो जितुङ जितुङ हान्ने हो चुक्री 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 चन्दा सुपा अख्रा यस्तो यस्तो अहिले पुरै चलिदिरहेछ ट्रेन्डिङमा। यस्तो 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 यो भनेको चाहिँ अहिलेको चिक्रीवाला डान्स हो क्या। यो हेलमेट पनि जम्मै फोहोर भइसकेको छ। भरे बाटोमा मान्छेले चिन्दैन यार मलाई। सो रेडी बाटो चाहिँ कस्तो छ होइन, बाटो चाहिँ सफा पनि गर्न आएको छैन है। यो चाहिँ मिसिन चलाउँदाखेरि पेट्रोल अलिअलि उब्रेछ होइन, बाइकमा हालेर लानुपर्छ। बाइक चाहिँ मैले यहाँ राखिहालेको छु। त्यो तयारी भइसक्यो होइन, अब चाहिँ जानुपर्छ होइन। अब साथीहरूलाई जाउँ भनेको, अब सबैजना व्यस्त छन् होइन, मङ्सिर छ नि त अहिले, कोदो धान पाकिरहेछ, हाम्रो चाहिँ हिजो मात्रै थन्काएको, अनि त्यही भएर फुर्सद छ, अनि त्यही भएर निस्किन लागेको है। बाटोतिर के कस्तो हुन्छ हेर्दै जाउँ है त। अब म चल्दिएको है ल। यहाँ तल ढुकुटरमा चाहिँ धान झार्दै हुनुहुँदैछ, यहाँ बाँकी चाहिँ धान झाटिसकेको छ, आधी बाँकी चाहिँ रहेको छ। दाजु के छ नि? म हौ बुद्धि, त्यहाँ बादल। हजुर म पनि एकछिन पुगेर आउँछु, भिडियो बनाउनु आएको हौ, यसो भ्लग बनाउनु। अब चाहिँ बाटोको अवस्था यस्तै छ होइन। ओ my God, एकदम क्यामेरा चाहिँ हल्लिरहेछ होइन। पारी बादल हो, त्यहाँ चाहिँ हिँडेको होइन। यहाँनिर म चाहिँ सोकुमा आइपुगेको छु। मेरो चाहिँ गोप्रोहरू छैन क्या, अब यस्तो के भन्छ फोन राख्ने फोन गार्ड पनि छैन होइन, त्यो भएको कारणले रोडमा कुदेको चाहिँ भिडियो आउँदैन होइन। सो त यो अघि हातले एक हातले कुदाउने, एक हातले कुदाउने, एक हातले भिडियो बनाउने भएको, झन्डै लडेर मऱ्यो झन्डै। त्यही भएको कारणले बाटोतिरको भिडियो चाहिँ सो यस्तै आउँछ होइन। अब अलिक खप्पै देखाउने ठाउँमा चाहिँ म यस्तो भिडियो बनाइहाल्छु होइन। त्यही हो। बाटोमा चाहिँ बादल जानुको बाटो हो होइन। यो बाटो चाहिँ यहाँ चौखोला पर्छ, यहाँ चौखोलामा चाहिँ गाह्रो थियो भन्छन् होइन, तर हिजो अस्तितिर अनि अथवा आज बिहानतिर कोही गएर यहाँ मिसिनले खनिसकेको रहेछ होइन।
बादल जानलाई कुनै समस्या रहेनछ, त्यो बनाएको रहेछन्, त्यो ठिकै भयो। म पनि अब एक्लै आइरहेको थिएँ, बाटो साह्रो हुन्छ कि भनेर साथीलाई पनि खोजेको थिएँ। साथीहरू त टन्नै छन् हाम्रो गाउँको, पारी बादल पुगिसकेको छन्। म त पाउँदिनँ कि भनेको थिएँ, तै पनि अब जाँदैछु। अब लिदुङ खोला पुल तर्नु पर्नेछ, त्यहाँबाट तरेर 10-15 मिनट पछिबाट चाहिँ हामी माथि पुगिन्छ है। 5 मिनट 10-15 मिनट त्यस्तै हो, वारिपारी हो होइन। एउटा अब यसो बादलतिर घुमेर आइदिउँ न त भनेर होइन, यत्तिकै काम त धान झार्दा झार्दा बसिरहेको छु म। धान झाटेर एकदम फुर्सद नै नभएर क्या। अनि यसरी चाहिँ अब छुट्टी मनाउँदैछु, रमाइलो गर्दैछु होइन। अब गाउँतिर पनि होइन, अब यसरी हिँड्दाखेरि अलिकति मलाई पनि अप्ठ्यारो लाग्छ कि अब यसरी चटाकचुटुक भएर बाइकमा हिँड्न अब अलिकति मान्छेको छेउमा अलिक कस्तो अप्ठ्यारो फिल हुन्छ होइन। सो त्यही हो, अब अप्ठ्यारो फिल मान्नु पर्दैन मेरो, किनभने चाहिँ कामै यस्तै छ, अब के गर्नु त है। यो खैडङ र खुइदुङ ढुङ्गाहरूले यार बाइक हल्लाएर यार मेरो त लास्टै चेपिदियो नि त नि है। त्यो सानो सानो दानाहरू चेपिदियो क्या, लास्ट दुःख। अलि होस गरेर कुदाउनु पर्ने रहेछ गाइस। बाटो यस्तै छ, बाटो खनेको कि यो जोतेको के भन्ने, यसो मिलाइदिनु पर्छ नि यार। यहाँ लिएर म मकै छर्छु होला। खनेको कि जोतेको भन्नुभन्दा पनि यत्तिको गरेकै हो भन्नुपर्छ यार, किनभनेदेखि अब यति पनि नभएर कति दुःख थियो होइन, यति बनेको त धेरै राम्रो हो नि त। अर्को अफरोडिङ यस्तै छ होइन, हिलो त धेरै छ अलि। फेरि बाइकको चाहिँ मेरो पुरै टायर पनि फेर्ने बेला भइसकेको छ कि, खिसकेको छ हेर्नु न, टायर खिएको छ। यो भेटेटै लगाइदिएको छु होइन, पर्किन्छ। अब टायर फेर्नु पर्ने छ गाइज। सो यो बाटो छ, एउटा खोला बाटो, अर्को पुल बाटो। सो अब म कुन बाटोबाट जाउँ क्या होइन, खोलाको बाटो जाउँ या पुलको बाटो जाउँ, म सोच्छु कुन चाहिँ राम्रो छ त्यही बाटो जाने हो होइन। यहाँबाट गयो भने अलिकति लङ लङ छ पानी, यहाँबाट गयो भने सर्टकट छ, माथि माथि हावामा सुइँ उडिन्छ। भनेपछि यही बाटो जाउँ होला कि, पुलकै बाटो। सो बाटो यो बाइक धेरै हिँडिसकेको रहेछ होइन, अब म पनि यही बाटो जान्छु, पुलबाट वाटर। सो फाइनल्ली म पुल तरिसकेँ बादल। अब चाहिँ उकालो छ 5 मिनट, 5 मिनटमा म माथि स्कुल पुगिदिन्छु। के गर्दैछन् त गएर हेर्दौँ, कार्यक्रम कस्तो गर्दैछन् त होइन। ग्राउन्डमा देखिरहनु भएको हाउस देखिरहनु भएको छ नि, यो चाहिँ बादलको पावर हाउस, जुन चाहिँ बिजुली यहाँबाट उत्पादन हुन्थ्यो होइन, अहिले पनि चलिरहेको होला अथवा के भइरहेछ मलाई थाहा छैन होइन। अहिले चाहिँ केन्द्रीय लाइन आएकोले स्थगित हुनु पनि सक्छ, हाम्रो त पहिल्यै नै बिग्रेर पनि त्यत्तिकै बसिरहेछ, केन्द्रीय लाइन आएछ। सो त्यही हो, यो बादलको पावर हाउस हो, यहाँबाट पावर उत्पादन भएर बादल भएको उज्यालो हुन्थ्यो पावर हाउस। सो अब अझै बाटो माथि हिँड्छ, गन्तव्यमा पुगेपछि भनेर के भन्ने। सो म चाहिँ बादलको बिचमा आइसकेको छु, टक्क लाएर बादल चाहिँ अलि हल्का चिसो चिसो, बाङ्दोभन्दा अलिक चिसो चिसो हो कि जस्तो लाग्दैछ होइन। म सर्ट लाएर यहाँ झन् सर्ट प्यान्ट लाएर यहाँ साउथको हिरो जस्तो भएर हिँड्दै थिएँ म, यस्तो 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 गर्दै ए जाउँ भनेको यार, चिसोले मर्छु क्या यार, झन् साह्रै फर्किदिन्छु साला, चिसोले मर्छु जस्तो छु। आज किन घाम पनि लागेन यार, पुरै धुम्म पानी पर्ला जस्तो भइरहेछ यार मौसम। ल बादलहरू हेर्नु त यस्तो छ अनि अब यस्तो भएपछि चाहिँ अनि पानी पर्ला कि नपर्ला भन्छ नि, त्यस्तै यस्तो हिरो जस्तो भएर आउनु खोजेको यार बाटोतिर दाइहरूले नचिनेर, अनि अब फेरि एकछिन गएर साथीहरूले पनि चिनेन भने फेरि बाँदरलाई पनि एउटा बाँदरलाई चाहिँ के के रङ दङ दलिदिएर बाँदरको बगालमा खेदिन्छ नि, अनि त्यो बाँदर चाहिँ झन् साथीको नजिक जान्छ, झन् त्यो साथी चाहिँ झन् पर पर भाग्छ भने जस्तै म पनि फेरि त्यस्तै हुनु गई जान लाग्यो कि जस्तो पनि लाग्दैछ होइन। गएर म साथीको छेउ जान्छु, फेरि पर अलिक पर सरेन भने त मलाई बिजोग हुन्छ है फेरि होइन। चर्च के हुन्छ गएर हेर्नुपर्छ है ल। बादलको
ताराको उत्कृष्ट प्रहारसँगै अङ्क प्राप्त गरेको छ बाकातोलले।
स्कुल आइसकेको छु होइन।
बाकातोल 9, तारा सरी जलेश्वरी 12।
यहाँ चाहिँ केटीहरूको भलिबल गेम भइरहेको रहेछ। क्यामेरा तलतिर थन्काइदिइरहेको छु। यहाँ साथीहरू हेर्दैछु, बढी जस्तो विद्यार्थी भाइ बहिनीहरू रहेछन् यहाँ। यहाँनिर चाहिँ अब केटीहरूको भलिबल भइरहेको रहेछ। हाम्रो गाउँको केटाहरू उता माथि बसिरहेको रहेछन्।
पुनः अङ्क प्राप्त गरेको छ बाकातोलले।
अब तिनीहरूलाई म भेट्न जान्छु होइन।
बाकातोल 10, जलेश्वरी 12।
सो त्यही हो, यहाँ उभिरहेको होला केटाहरू। परिसक्यो तर यार एउटै गेम लङ टाइम गइरहेको छ।
खेलिरहनुभएका अनुभवी खेलाडी तारा राईले आज पनि विगतको वर्षहरूलाई नै सम्झाउने गरी उत्कृष्ट प्रयास दिइरहनु भएको छ।
यो चाहिँ बादल र बाकाचोल र जलेश्वरीको फाइनल राउन्डसम्म खतरा गइरहेको छ। हामी चाहिँ यहाँ बसेर मस्त हेरिदिइरहेको छौँ।
पक्कै पनि हेरौँ अब केही समयपछि जलेश्वरी या बाकातोल हेर्न बाँकी छ।
घाम चाहिँ छैन है अहिले, हल्का फल्का आएछ होइन भाइ। अब हामीलाई टोइलेट आए जस्तो पुरा हुँदैछ। हामी बल खेल्नु पनि जाने, पास खेल्नु पर जाउँ त टोइलेट जाउँ। सुसु
खेल देखिसक्नु भएको छ।
सुसु गर्न हामी
उहाँको राम्रो प्रयासपछि अहिले नम्बर 21 बनाउनु भएको छ भने
जाँदैछौँ ल। बारी बगैँचा बादलको होइन, अब बाकाचोल र जलेश्वरीको गेम भएर रहेछ।
म हिजो आएँ त। हो र, बल खेल्नुको लागि आएको?
ओहो के छ भने कहिले आएको है यता गाउँतिर?
हिजै बेलुका 1 बजीतिर आइपुगेँ।
हो र
जलेश्वरी 13, 21-13। लगातार एकदमै उत्साहजनक।
लङ टाइमको यार गेम त। सो म चाहिँ यहाँ टोइलेट आइपुगेको छु होइन। यहाँको टोइलेट चाहिँ कस्तो म भनेको पुरानो ऊ रहेछ क्या, डिजाइन चाहिँ मलाई ठिक लाग्यो। सिमेन्टकै पुरै प्लेन सेट पनि नचाहिने रहेछ क्या, होइन त? प्लेन सेट नै नचाहिने टोइलेट त। ल यो ठिक छ, सफा चाहिँ गर्नु पऱ्यो, अलि गनाउनु त गनाइहाल्छ टोइलेट, यस्तै हो होइन। आहा सो अब चाहिँ म भनेको चाहिँ अलिकति केटाकेटी खालको छु होइन। म भनेको फ्राङ फ्रुङ यताउता अब भाइहरूसित बल खेल्दिनँ जाने हो त्यहाँनिर, त्यही हो। आछु त जाडो भयो क्या, जो ज्यान त तताउनै पऱ्यो।
दर्शक महानुभावहरू, अब फेरि यत्तिकै अझ योभन्दा पनि।
यहाँ भाइहरू बल खेलिरहेको छ, पास हामी पनि खेल्थ्यौँ भनेर। हामी चाहिँ अब गेम हेरेर पनि अब साँझ पऱ्यो होइन, घरमा अब फर्किनु पऱ्यो। अनि सो हामी चाहिँ अब बाटो लागिसकेको छौँ। अब जे जस्तो भिडियो भयो तपाईँहरूको लागि हो। सो त्यही हो, अब लङ भिडियो गरेर अब हामीले यो होइन स्टोरेज पनि फुल हुन्छ, अब त्यहाँ हाल्न पनि मिल्दैन। सो त्यही हो होइन, अहिले चाहिँ रात परिसक्यो। So thank you so much अहिलेसम्म मेरो भ्लग हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई लाइक कमेन्ट अनि सब्सक्राइब गर्दै जानु होला नयाँ साथीहरूले। सो त्यही हो, अर्को भिडियोमा भेट्नुपर्छ। Bye bye.